हेलो,
सुमनजी नमस्ते।
नमस्ते मन्जु, आराम हुनुहुन्छ?
ठिक छ त सुमनजी, के छ तपाईँको खबर?
ठिकै छ। सर्वप्रथम तपाईँलाई बधाई छ।
ल धेरै धन्यवाद। अनि पोखरातिरै हुनुहुन्छ कि काठमाडौँतिर हुनुहुन्छ?
म त पोखरा छु नि।
पोखरा है।
हजुर
धेरै भयो। मैले एउटा सानो कुरा सेयर गरौँ भनेर तपाईँसँग।
हजुर भन्नु न।
यो तपाईँको पोस्टमा मैले यसो हेर्न पुगेछु कि आज हेरेछु, त्यो घडीको विषयमा एउटा आएको रहेछ। अनि मैले त्यो सायद अलिकति त्यो देख्न पनि अलिक क्लियर भएन कि जस्तो लाग्यो।
हजुर।
त्यसको एउटा सानो स्टोरी चाहिँ सेयर गर्न खोजेको तपाईँसँग नै।
ए हजुर।
त्यो के भनेदेखि त्यो चाहिँ यो घडी चाहिँ रोलेक्स चाहिँ होइन, यो रोस्टर भन्ने हो होइन।
ए हजुर।
अनि रोस्टर भन्ने हो क्या, म त फोटो पनि तपाईँलाई पठाउँला।
हजुर हजुर।
अनि यो चाहिँ मेरो दाईको घडी हो खास। मेरो दाई चाहिँ जापानमा पढाउनुहुन्छ युनिभर्सिटी अफ टोकियोमा।
ए हजुर हजुर।
अनि यो घडी उहाँले किनेको पनि 12 वर्ष 13 वर्ष भयो होला सायद मेरो अनुमानमा। अनि यो घडी चाहिँ मेरो दाई नेपाल आएको बेलामा यहाँ थियो, यहाँ छोडेर जानुभएको थियो।
ए हजुर।
अनि मैले 4 वर्षदेखि यो दाईको घडी चाहिँ मैले प्रयोग गरेको है।
ए हजुर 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 हजुर
अनि त्यही त्यो अलिक क्लियर तपाईँले त्यो राखेको फोटो पनि हेरेँ थिएँ, अब क्लियर त देखिएन, आर त आरै छ, तर रोस्टर कि रोलेक्स भन्ने। अनि ठ्याक्कै मलाई सोध्नुहुन्छ भने यसको प्राइस चाहिँ मैले अघि हेरेँ क्या यहाँ के अरे गुगल सुगलतिर नि यसको यो उ गरेर हेरेँ होइन, मैले पनि प्राइस चाहिँ भेटाइनँ कति पर्छ भन्ने।
हजुर। ए हजुर।
तर मेरो अनुमानमा एक दुईजना साथीलाई हेर्न लगाएको, अब कसैले 40,000, कसैले 50,000, 60,000, 30,000 यस्तो यस्तो आएको छ नेपाली रुपियाँ चाहिँ आएको छ।
ए हजुर।
खासमा चाहिँ मैले अब यो के सामाजिक सञ्जालमा यस्ता सानतिना कुरा भनिराख्नु भनेर बरु तपाईँलाई नै म क्लियर गर्छु भनेर म फोटो पनि पठाउँछु।
ए हजुर।
यो चाहिँ रोस्टर भन्ने रहेछ घडीको नाम। अनि अहिले यो मोडल चाहिँ पाइँदो पनि रहन्छ कि, एकदमै पुरानो घडी हो यो, 15 वर्ष जति भयो होला मेरो अनुमानमा।
त्यो बेलाको लिमिटेड एडिसन हो कि परिआयो होइन?
अनि खोइ के हो अब यो चाहिँ, तर जे होस् 10-12 वर्ष अगाडिदेखि दाइले प्रयोग गरेको, 4 वर्षदेखि चाहिँ दाइको घडी यहाँ छोडेर नेपाल आए बेला छोडेर जाँदा ल तिमी नै प्रयोग गर न भनेर भन्नुभयो र म झनै 4 वर्षदेखि चाहिँ बेला बेला प्रयोग गर्छु।
हजुर।
मसँग 2-3टा घडी छन् ठिकै ठिकै खालको। अनि यो पनि
यो चाहिँ तपाईँको राम्रो सुहाएको छ क्या।
होइन सुहाएको त छ, thank you very much. तर मैले मात्र अब यो जे बाहिर आयो या मलाई एक दुईजना मान्छेले नि भने कि अनि कहाँबाट आयो त भन्दा अनि सुमनजीले हाल्नु भएको छ त सुमनजीले भने। अनि सुमनजी त मेरो साथी हो, टेलिभिजनकै साथी हो, एकचोटि म पनि हेर्छु भनेर तपाईँको अघि मैले हेरे पनि थिएन, तपाईँको त्यो उ गरेर हेरेँ कि प्रोफाइलमा गएर।
ए हजुर।
अनि मेरो त फेसबुक फ्रेन्ड पनि हुन्छ, अब टेलिभिजनकै साथी हो। सायद म कन्फ्युज हुनुभयो कि अब मतलब अब हेर्दाखेरि त आरबाटै आउँछ। अनि मैले बल्ल हेरेँ कि हेरेपछि तै पनि म तपाईँलाई फोटो पठाइदिन्छु।
ए
त्यो प्राइस चाहिँ केही भयो भने मलाई यसो इनबक्समा नि हालिदिनु होला नि, कति रहेछ के रहेछ कहीँ पाइयो भने।
ए ए ठिकै छ। अनि अरू के छ मन्जु, घर आराम छ?
अरू ठिकै छ सुमनजी, सबै ठिकै छ। मैले त्यही तपाईँलाई जानकारी गराउँ भनेर। अरू अब त अब यस्तै छ, अलिकति अब नयाँ विशेष परिस्थितिमा विशेष जिम्मेवारी पनि लिनु पर्यो, अब यस्तै अवस्था छ।
हो
अब यो अलिकति अब खास गरेर अब जे म्यान्डेट प्राप्त भएको छ त्यो हिसाबले अब 5 महिना बाँकी छ भनौँ न।
हो त नि।
यो सकेपछि फेरि ब्याक टु अब मिडिया नै हुन्छ कि अब त्यही हुन्छ होला, त्यही नै हुन्छ होला, त्यही नै हुन्छ होला।
Back to work, back to work. हुन्छ मन्जु, अब म नि पोखरा छु, काठमाडौँ आएपछि भेटौँ ल।
ल मैले त तपाईँलाई यो क्लियर गरेँ, फोटो पनि पठाएँ है तपाईँलाई मैले यसको खिचेर है।
ल ल ल ल हस् मन्जु, हस् हस्।
ल thank you so much, thank you.